हे एभ्रिवान, आज चाहिँ म जाँदैछु मेरो महेन्द्र थार लिएर, अल फ्यामिलीलाई लिएर भिजिट जाँदैछु होइन। अब जानुपर्ने हुन्छ। म देख्न सक्नुहुन्छ मेरो थार यो छ होइन, मेरो थार यहाँनिर। अब मैले अल फ्यामिलीलाई पर्खिरहेको छु। अल फ्यामिली आएपछि चाहिँ अब जानुपर्ने हुन्छ। अल फ्यामिली आएर बसिसकेका छन्। अब चाहिँ मेरो फ्यामिलीहरूलाई लिएर म जानुपर्ने हुन्छ महेन्द्र थारमा टक्कसँगले। अब 2 विक्स मतलब विक्स मतलब हप्ताको चाहिँ अब मेरो टुर छ होइन। सब टक्क घुमाएर ल्याउनु पर्ने हुनेछ। मैले चाहिँ अब मेरो फ्यामिलीहरूलाई बस हाँक्दा हाँक्दा गरेर यो थार हाँक्दा त एकदम बबालै मजा आउँदो रहेछ होइन। मैले मजाले घुमाएर ल्याउनु पर्ने हुनेछ अब मेरो पुरा फ्यामिलीलाई। अब कुद्ने पनि बबालै कुद्दो रहेछ गाडी चाहिँ, हेर्न सक्नुहुन्छ। अब एकदम तोपमा हानिरहेको छ गाडी चाहिँ मैले, कस्तो कस्तो ठोकिरहेको छ एकैपल्टमा यार, कहाँ पुऱ्याइदिन्छ गाडी त ठोकेर। जे होस् अब पैसा मात्र सबै थोक होइन नि त, अब फ्यामिलीलाई पनि घुमाउनु पर्ने हुन्छ नि त। अब पैसा मात्र कमाएर हुँदैन। अब मैले चाहिँ अहिले फ्यामिलीलाई घुमाउन लिएर हिँडेको छु। देख्न सक्नुहुन्छ मेरो महेन्द्र थार अहिले किनेको छु मैले, एकदम सस्तो भन्दा पनि फर्स्ट ह्यान्ड हो, तर गाडी हाँक्दा हाँक्दा चाहिँ अहिले हेर्नु न कस्तो भइसकेको छ गाडी चाहिँ। अहिले मैले देख्न सक्नुहुन्छ मेरो महेन्द्र थार यहाँनिर छ। बबाल छ थार पनि, एकदम पावर स्पिड भन्नुहुन्छ भने एकदम बबाल छ होइन। तपाईँहरू चाहिँ एकदम लिन सक्नुहुन्छ थार एकदम किन्नु। यहाँ के भएछ एउटा गाडी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, लास्टै फाङफुङ गएछ गाडी त उता साइडतिर। केही छैन, अब चाहिँ अझै अझै जानुपर्ने हुन्छ अगाडि। देख्न सक्नुहुन्छ तपाईँहरू पनि थार निकालेर हाँकी हेर्नु, एकदम बबाल मजा आउँदो रहेछ थार हाँक्दा चाहिँ। बस हाँकेर थार हाँक्दा चाहिँ एकदम मजै आउँदो रहेछ। केही छैन, अब मैले चाहिँ अर्को बस लिने विचार गरिरहेको छु। अब चाहिँ म बस लिउँ कि ट्रक लिउँ भइरहेको छु। यहाँनिर चाहिँ यसलाई ओभरटेक गरेर सट्ट जान आँटेको, अर्को गाडी अर्को गाडी अर्को गाडीले दिँदै दिँदैन क्या। देख्न सक्नुहुन्छ यिनीहरू गाडीको अहिलेसम्म म पछाडि नै छु। ऊ ठुक्की त हाल्यो यार, कस्तो गाडी यार, जति हर्न गर्दा पनि जाँदैन, अगाडि छोडिदिँदैन, ऊ पनि जाँदैन। देख्न सक्नुहुन्छ मलाई चाहिँ बिचमा राखिदिइसकेको छ यिनीहरूले। यहाँनिर अगाडिबाट लत्ता निक्लिनु पऱ्यो। अब म पछाडिबाट ड्याममै ठोकिदिइहाल्यो, अब मैले के भन्नु होइन, केही छैन। अब लानुपर्ने हुन्छ मैले अलिकति अगाडिबाट सट्ट घुमाएर। त्यही हो गाइज, अब चाहिँ यहाँनिर मैले मेरो थार लिएर आएर घुम्न आएको छु नि त। अब सब अब अहिले गएर मैले होटलमा पनि बस्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ यहाँबाट सरर जानुपर्ने हुन्छ। म थार चाहिँ एकदम फोहोर भइसकेको छ ल्याउँदा ल्याउँदा। अब चाहिँ देख्न सक्नुहुन्छ अब अर्कै बाटोतिर म लागिसकेको छु। यहाँबाट चाहिँ एकदम बबाल खालको गाडीहरू लिएर जानुपर्ने हुन्छ मैले। ओए के हो त यार, यस्तो कुदेछ त गाडी त, बबाल कुदेछ त। पावर चाहिँ बबाल हो गाइज यसको गाइज। एकपल्ट दबाएपछि राम्मै 122-25 भ्याइदिइहाल्छ कि, बाइकको भन्दा बबाल पावर यार। कुनै बाइकको एकपल्ट बटार्दा त सुपर बाइकहरूको त भेट्छ होला, नर्मल बाइकहरूको त भेट्दैन नि त। यसले हेर्नु न बबाल हानिदिन्छ यार। फेरि अफ रोड सफ रोड जम्मै ठाउँ तानिदिन्छ। उयो यार मेरो गाडी हेर्नु नि गाइज, उहाँ गएर ब्ल्याङ्गै पछि यो गाडीहरू पनि त्यस्तै क्या स्पिड आएर अनि यो टर्निङ हान्ने बेला लत्तै गाडी चाहिँ छेउतिर गइहाल्दो रहेछ यार। म पनि बिस्तारै आइरहेको थिएँ, बिस्तारै आइरहेको थिएँ। अब हेर्न सक्नुहुन्छ, अरू नेपाल भनेको नेपाल हो नि त। अब मैले यो देख्न सक्नुहुन्छ बाटो एकदम बबाल छ, उहाँ तलबाट टर्निङै टर्निङ छ। यहाँनिर चाहिँ थार ठोक्किने सम्भावना छ, त्यसैले अलिकति होसियार भएर हाँक्नुपर्ने हुन्छ मैले चाहिँ थार। देख्न सक्नुहुन्छ ल यहाँ पनि बस एक्सिडेन्ट हेर्नु न, यस्तो टर्निङमा चाहिँ गाडी ठोकिदिइहाल्छ क्या, प्लाङ प्लङ गरेर ठोकिहाल्छ। अब के गर्नु होइन, अब चाहिँ मिलाएर हाँक्नुपर्ने हुन्छ गाडीहरू चाहिँ जताततै तेर्सो ठाडो चेप्टो। हेर्नु त अलिकतिले गर्दा ड्याममै ठोकिन्छ। फेरि अब बाटो चाहिँ यहाँनिर अलिकति कस्तो कस्तो खालको रहेछ, केही छैन। यस्तोमा म हेभी ड्राइभरहरूले त्यतातिर हाँकिदिइहाल्छ नि। हेर्नु टर्निङ पनि त्यस्तै बौलै खालको रहेछ। फेरि अलिकति अगाडिबाट फेरि अर्को टर्निङ, यहीँबाट अब चाहिँ स्पिड कन्ट्रोल गरेर काट्नुपर्ने हुन्छ मैले। एकदम बवाल छ है गाडी चाहिँ। स्किनहरू चाहिँ मतलब स्किनभन्दा पनि सजावट चाहिँ छैन होइन, जे होस् पावर नयाँ गाडीलाई सजाउनु पनि हुँदैन, फेरि छप्री गाडी बनिदिन्छ होइन। अनि त्यसैले चाहिँ मैले सजाएको छैन। अब फेरि टर्निङ काट्नु पनि हुन्छ, यहाँबाट टर्निङै टर्निङ छ बाटो। फेरि अलिकति अगाडिबाट उता राइट साइड होइन लेफ्ट साइडतिर टर्निङ छ क्या, यहाँबाट स्याट। अब फेरि एकछिन खाल्टा खुल्टुक खाल्टा खुल्टुक छ, खाल्टा खुल्टुक मतलब खेची खेचीको अलिअलि टर्निङ, अनि फेरि अर्को वात्तै उता गइदिइहाल्छ क्या। त्यस्तै हो। अब चाहिँ यहाँनिरबाट मैले अलिकति स्पिड बढाउनु मन लागिरहेको थियो, तर झ्याप्पै ब्रेक हानिदिएको, किनभने यहाँबाट बाटै ओह्रालो रहेछ क्या। देख्न सक्नुहुन्छ पशुपति शर्माको जस्तो हँसाइमा म अब यहाँबाट उँधो लिएर जाँदैछु।
आफै स्पिड पक्रिरहेको छ, म ब्रेक थोरै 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 गरिरहेको छु। ओइ कस्तो राणाको मान्नु रहेछ यार, गाडी त स्वाट्टै ल्याएर पो हाल्यो त गाडी त यार। त्यसलाई हाँक्न नि आउँदैन क्या यार। खलासी भाइलाई हाँक्न दिएछ क्या खलासी भाइले फर्स्ट टाइम गाडी छोएको हो क्या यस्तो बाटोमा त हाँक्न दिने होइन नि खलासीलाई। मैले त खलासी राखेको छैन, थारमा कहाँ खलासी राख्छ त, ए साइको हो क्या हो। केही छैन। अब चाहिँ यहाँबाट मैले अझै टर्निङ हान्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। अब एउटा टर्निङ के हो त, गाडी त यहाँ त डङ्गै आएर ठोकेको छ। कताबाट गाडी हो त यो, स्वात्तै घुमाएछ त यार, नपत्याउँदैको ठोकाएछ यार गाडी त यसले। के छैन भाइ, तेरो गाडी जाला जाला। अब यहाँबाट चाहिँ अझै मैले तलतिर जानुपर्ने हुन्छ बाटो चाहिँ। अब आज चाहिँ म यता साइडतिर होटलहरू भेट्नु, रात पर्न आँटिसक्यो नि त। अब चाहिँ होटलहरू भेट्यो भने उयो के हो त गाडी त, ला यहाँबाट त सिधै गाडी त घारीतिर पो हाल्दैछ त यार, असम्भव तरिकाले। यतातिर त गाडी आउने चान्सै छैन नि, उहाँ पर छ बाटो यार, उहाँ छ बाटो। अनि कसरी आयो त फेरि यो घारीबाट जानै मिल्दैन यार। छ्या, यो कस्तो गाडी रहेछ भने। अब चाहिँ म गाडीमा चढेर फेरि जानुपर्ने हुन्छ। अरू रात पर्न आँटिसकेको छ, होटलहरू भेटेर मैले चाहिँ जानुपर्ने हुन्छ यहाँबाट होटलतिर बास बस्नको लागि। ल त्यही हो गाइज, मैले चाहिँ होटलमा ल्याएर गाडी राखिसकेको छु। अब चाहिँ म यतैतिर बास बस्नुपर्ने हुन्छ।